होइन, एमाले को विरोध गरेको त छैन नि मैले। एमाले गरेका क्रियाकलापहरू ती पार्टीको विधान र जनताको बदली जनवाद विपरीत भयो भनिरहेको छु म। एउटा त्यो पार्टीमा बसेपछि गलत काम गरेपछि भन्न पाइन्छ एक। दोस्रो, जुन तपाईँले पीडा भन्यो, पीडा होइन, यो त्यहाँ भाग नलिनु पाएको पीडा होइन, पीडा पोख्यो भन्नुभयो होइन। तपाईँलाई थाहा छ नि त एमसीको कुरा आज गरे हो र मैले नेपालको राष्ट्रिय स्वाधीनताको कुरा आज मात्रै गरे हो र? कसैलाई कुल्चेर तैँले जबरजस्ती मैले देश टिका लगाइदिन्छु त्यो मान भन्न त्यो अधिकार कसैलाई छैन नि। अब देशको पक्षमा बोल्दा पार्टीको विरोध ठान्नुहुन्छ भने, देशको सार्वभौम सत्ताको बोल्दा कुनै व्यक्तिको विरोध ठान्नुहुन्छ भने कमिटीको त सदस्य कमिटीमा त बोल्न दिनु पऱ्यो नि त। जस्तो तपाईँ भन्नुहोस्, यो देशमा कसैले कब्जा गरेपछि आक्रमण गरेपछि कमिटीमा गइरहनु पर्छ र? नागरिकले त्यो विरोध गर्न पाउँदैन?
संवादको लागि बोधराज सर हुनुहुन्छ, स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीबाट नै पूर्व गृहमन्त्री तथा उपप्रधानमन्त्री भीम रावललाई निष्कासित गर्नुभएको छ भने आज एमालेभित्र एउटा छुट्टै किसिमको तरङ्ग पैदा भएको छ, जसले हिजो बा बा भन्नेहरू पनि आज सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गर्ने स्थानमा पुगेका छन्। एउटा पाटो भयो। अर्को पाटोबाट चाहिँ उषा किरण र बिन्दा पाण्डेलाई 6 महिना निलम्बन गरिएको छ। यो प्रवृत्ति आज कम्युनिस्टहरूमा जसरी हाबी भएको छ, यसले के सङ्केत गरिरहेछ बोधराज सर?
यसा अहिलेको परिस्थितिलाई हेर्ने भनेदेखि भीम रावललाई हिजो निकालिएको होइन, भीम रावललाई हिजो निकालेको घोषणा गरिएको हो। उनलाई उनी आफैले माधव नेपालहरूको टिम हुँदा नेकपा एमालेको बैठक आफूले छोड्या हुन्। त्यतिखेर उनी 10 भाइ मध्येमा एक भाइ पर्छन् होइन। हिजो ओलीको प्रष्टसँग विरोध गर्नेमा भीम रावल र ओलीले गरेका गतिविधिको है, ओलीको होइन, ओलीका कार्यशैलीको गतिविधिको स्पष्टसँग त्यसको खरो आलोचना गर्ने मान्छे भीम रावल हुन्। दोस्रो पटक सभापति हुँदै गर्दाखेरि अध्यक्षमा उठ्ने बेलामा त्यतिखेर पनि भीम रावललाई उपेक्षा गरिएकै हो। त्यो दिनदेखि भीम रावललाई हाम्रो के भन्छ स्टोर रुम भन्छ नि त,
स्टोर रुममा राखियो त्यसो भए।
होइन। त्यसपछि स्टोर रुममा लिएर गएर राखेको। अहिले भीम रावल मात्रै होइन, लगेका 10 भाइ मध्ये पनि अलिअलि कुरकुर कुरकुर हो त्यो गैरे भन्ने एकजना छन् क्यारे ठाकुर गैरे, उनलाई चाहिँ अलिकति केही दिएर फर्किन्छ सुध्रिन्छ कि भनेर औषधि सौषधि खुवाएको जस्तो लाग्छ होइन। अनि कतैबाट छिर्ने ठाउँ छ कि भनेर खोज्दैछन् बैगुनी केटो। बैगुनी केटोलाई पनि ओलीले भित्र हृदयमा ठाउँ दिएको छैन नि त,
भनेको आज एमालेमै भए पनि योगेश भट्टराईले ठाउँ पाएनन्।
दिएको छैन। अस्ति लुगा दसैँमा ला भनिदिया त हो नि होइन। असारा दौरा सुरुवाल सिलाएको, त्यो दौरा सुरुवाल भने पछाडि मैले त दौरा सुरुवालै सिलाइसकेँ नि त बा भन्दाखेरि होइन, आ दसैँमा लाउनु त भनिदिया त हो नि होइन, मन्त्री नदिया होइन।
हो,
अनि त्यसपछि गएर अहिलेका सुरेन्द्र पाण्डेहरू होइन, रघुजी पन्तहरू, यिनीहरू टार्गेटमै पर्या हुने, यिनीहरू जहिले पनि गएर सुत्ने भने किचनमै हो यिनीहरू एमालेको होइन, किचनमै हुन्।
ए किचन क्याबिनेट हुन् यिनीहरू।
र हिजो चाहिँ भीम रावललाई तिनीहरूमध्येका सशक्त र आवाज र होइन कसैले साथ नदिए पनि एक्लै भिडिया मान्छे चाहिँ भीम रावल हुन्।
जस्तो आज
नेकपा एमालेमा हामीले पनि सङ्घर्ष गरे, हाम्रो पनि दायित्व रहेको पार्टी हो भनेर लड्या भीम रावलले हो। रह्यो कुरो यो हिजो घोषणा गरियो। अब यो चाहिँ के भयो भनेर तपाईँले भन्न खोजे एमालेलाई के होला भन्नुहुन्छ। एमालेलाई के हुन्छ भन्ने कुरो ओलीले आजभन्दा 4 दिन अगाडि नै सपना देखेर भनिसकेको छ।
के हो त्यो, कस्तो किसिमको सपना कुरा गर्दै हुनुहुन्छ यहाँ?
त्यो अस्ति अर्कालाई गाली गर्दै थिए, तर उनले आफैलाई त्यो ढाडको यो पिठ्युमा छ नि, यो हातभन्दा अलिक पछाडिपट्टि पहेँडा पलाउने ठाउँ हो, त्यहाँ चिलाए पछाडि गएर अर्का पार्टीका अब माओवादीको प्रचण्ड, समाज के रासोपाको रवि, यी पहेँडा पलाएर बुरुक बुरुक गरे पछाडि किराले क्वाप्पा क्वाप्पा खान्छ भनेर भने सुन्ने थियो नि त ओलीले।
त्यसको अर्थ के हो त्यसो भए?
उनको ढाड चिलाएको भने पहेँडा आउनुलाई, पहेँडा आउने बेला चिलाउँछ नि त
एहे, भनेको उहाँले अर्काको नाम लिनुभयो त्यसो भए।
हो, अर्काको नाम ल्या उनले आफैले देख्या हो। र उनको पहेँडा आउनलाई यो चिलाएको भन्ने कुरो प्रष्ट छ। के केबाट हेर्नुहोस् है त। अब जनताले अलिअलि मन पराएको कुलमानलाई दबेट्ने, राज्य सत्तामा गएर सुशासन कायम गर्छु भन्ने, ऋण खोज्न हिँड्ने, भएको पैसा नतिरे नै हुन्छ भन्ने उद्योगपतिलाई हो होइन, त्यो पैसा तिर्न नदिनु।
हो हो।
अनि त्यसपछि गएर बालनसँग न्यु खोज्नु होइन, बालनसँग न्यु खोज्नु, हर्क साम्पाङलाई गाली गर्नु,
भनेको आज
अनि अहिले आएर अनि आफ्ना पार्टीका सदस्यहरूलाई बाहिर पार्नु, अहिले आएर भीमरावल निकाल्नु, पहेँटा कुन चाहिँ पलाएको, रविको पलाएको कि ओलीको पलाएको?
जस्तो यो भीमरावलाई भीमरावलाई पार्टीबाट निकालिसके पछाडि चाहिँ फाइदाको कुरा हुन्छ। अब त्यहाँनिर पोलिटिक्समा त फाइदा र घाटा बिना कसैले काम गर्दैन। फाइदा वास्तवमै भीमरावलाई फाइदा भयो कि आज केपी ओलीलाई फाइदा भयो?
यतिखेर राजनीति गर्ने भनेको मान्छेले यदि स्वार्थरहित समाजसेवा गरेको कुनै पनि व्यक्ति छ भने स्वार्थरहित, सुन्नुहोस् है, आर्थिक रूपले स्वार्थरहित समाजसेवा गर्ने मान्छेको उनीहरूको स्वार्थ भनेको नाममा हुन्छ। समाजसेवीहरूको, वास्तविक समाजसेवीहरूको समाजसेवा गर्दाखेरिको स्वार्थ भनेको नाम हो। नामको निम्ति राजनीति गर्ने हो भनेदेखि भीमरावलको नाम यतिखेर जनजनमा पुग्यो, त्यो पोजिटिभ सन्देशका साथ, हेर्नुहोस् है, पोजिटिभ सन्देशका साथ भीमरावलको नाम आयो।
जस्तो सानो हजुरको
भीमरावललाई त्यो मान्छे सही छ है, ठिक छ, पार्टी हाम्रो होइन होइन, तर राम्रो मान्छे हो, हाम्रो होइन, राम्रो मान्छे चाहिँ राम्रो हो तर हाम्रो होइन, होइन।
जस्तो सुन्नुहोस् न, भीमरावलले पार्टी छोडेको भए एउटा सन्देश जान्थ्यो, भीमरावलाई पार्टीबाट निकालिसकेपछि अर्को सन्देश गयो।
सुन्नु सुन्नु, जान्थ्यो, त्यो त अर्को गइहाल्छ नि, त्यो त डेफिनेटली फरक हुन्छ नि। त्यही कुलमानले अहिले त्यही भनेर त बसिया छ नि, उनले ढाड थापेर कुन दिन गलत तिहार निकाल्दै हुन्थ्यो मलाई ओलीले भनेर कुलमानले न्यु खोज्या खोज्दैछन्
ए निक्लिन तयार छन्, खोज्या खोज्छन्।
ननिकाल्दा यहाँ टेन्सन भएको छ वा कुलमानलाई। कुलमानले कति चाहिँ सरकारसँग न्यु खोज्या, बत्तीको सरकारले नकाट है भन्दाखेरि कति दिनभित्र पैसा कहिले तिर्छन् रे भने ल 15 दिनभित्र पैसा तिर्ने भने 16औँ दिन कैँची बोकेर गइहाल्ने हो, गएको हो कि होइन?
हो।
सरकारले भने टेर्या हो। अब कसो कति पैसा हो त बिलको भरपाई लिएन त भने पछाडि भयो ती जम्मै दैनिक बिलका जम्मै रेकर्ड सुद्धा लिएर आएर कति 4वटा त गाडीमा हालेर हाइलेक्समा हालेर लिएर गएर लगाएर यही हो बिल। त्यो बिल परन्जेलसम्म उसको कार्यकालै सिद्धिएर अर्काको पनि कार्यकाल जाने गरी त्यसरी बिल लगाइदिएको थियो।
तर कङ्ग्रेस एमालेको सरकारले सुशासन देला, जनतामा चाहिँ समृद्धि देला भन्ने जुन जनताको जनमानसको आश थियो, त्यो आश त निराशामा परिणत।
सुन्नु होइन, त्यो कहाँ थियो, कहाँ थियो भने जनताको आश कसरी थियो?
अब दुईटा ठुला दल मिलेपछि त केही हुन्छ, अब देशमा चमत्कारै हुन्छ कि?
ए गौरव, पहिला 2081 साल असार 30 गते के 17 गतेको 20 गतेकै असार 20 गतेको भिडियो पहिला आफ्नै भिडियो आफैले सुन्नु, त्यो मैले बोले।
ए मेरै भिडियोमा
त्यस पछाडि गएर 2081 साल साउन 1 गते 2 गते 1 गते 2 गते कुन दिन छ मैले गौरवलाई दिएको अन्तर्वार्ता, त्यो आएर एकचोटि सुन्नु। त्यो दिन सरकारको नाम के भनेर नामाङ्करण गरियो। त्यो दिन जन्मिने बित्तिकै नाम राखेको थियो त सरकारको,
तपाईँले राखेको नाम त ढकन छाप सरकार।
ढकन छाप सरकार, ससुरा बुहारीको क्याबिनेट। अनि त्यही दिन स्पष्टसँग त्यसरी भनेको छ यो सरकारसँग आशीको आश गरेले ढकन छाप भन्छ। अनि त्यो भिडियो त्यो सबै आम जनताले मन पराएर भिडियो चाहिँ पब्लिकमा लाखौँले हेरे हो, युट्युबमा टिकटक काटेर पठाएको हो, हजारौँले सेयर गरे हो। चित्त बुझेर गरे के चित्त बुझ्या? यो ढकन छाप हो भन्ने कुरो चित्त बुझ्या।
तर भीमराव
अनि आश गरेर आश गर्ने मान्छेले ढकन छाप भन्दाखेरि त उल्टो मलाई पो गाली गर्नु पर्थ्यो त।
जस्ता मान्छे पार्टीभित्र अट्न नसक्नु कारण के हो?
त्यो त कसरी अट्छन् त? अब ओलीको उनी युट्युब विद्वान होइन, अब भीम रावल पढेलेखा विद्वान, पढेलेखा विद्वान र युट्युब विद्वान बराबर हुँदैन। जस्तो अहिले मेरा घर सप्ताह लगाउने गुरुलाई भागवत आफैले पढेर भागवतका बारेमा कण्ठ छ, गुरुसँग म सँगसँगै प्रतिस्पर्धा गर्छु, सँगसँगै भागवतका बारेमा कुराहरूमा डिपेन्ड गर्छु। यो चाहिँ के भनेर सोध्छु। म चाहिँ महाभारत त इन्डियनले बनाइदिए फिल्म हेरेर गएको हो। म जस्तालाई भन्छ युट्युबे विद्वान, पढेर विद्वान हुनु पर्यो नि। अब ओली युट्युबे विद्वान, ऊ पढे विद्वान, एकै ठाउँ अटाउँछन्,
ए भीमराव र ओली नहटाउनु कारण त्यही हो।
कारण त्यही हो होइन। जस्तो संस्कृतको मैले आफैले अध्ययन गरेर यो श्लोकमा यो धारामा जस्तो हरिदासले भन्छन् नि त होइन, वेदको होइन श्लोक नम्बर यति 128 नम्बर श्लोकमा 200 नम्बर श्लोकमा ऋग्वेदको यो धारामा भन्छन्, यहाँ यसो भनेको छ, यसलाई फेरि अर्को ठाउँमा यसरी गरिरहेको छ भनेर आलोचना गर्दाखेरि पनि उनले उद्धरण गरेको शब्द शुद्ध उच्चारण गरेर यसलाई यसो भनेको छ, यसको अर्थ यो हो, यसको अर्थ यो हो भनेर भनेको छ नि त। अनि उनीलाई हामीले किन त यो विरोधाभास भने पछाडि यस्तो अवस्थामा यो काम लाग्छ, यो अवस्थामा त्यो काम लाग्छ भनेर उनले प्रश्न बुझाउन सक्छन् नि।
हो,
त्यसलाई भन्छन् गुरु, होइन? कृपालुजी महाराजले यसरी भन्थे नि त, वेदको आलोचना गर्दाखेरि पनि आलोचना गर्दै गर्दा वेद कुन अवस्थामा किन भनियो भन्ने कुराको शुद्ध प्रश्न बताउन सक्थ्यो नि। हो, त्यसलाई भनिन्छ विद्वान। ती हुन् विद्वान पनि हुन्, त्यसलाई भनिन्छ पुरुषहरू क्या, ती महापुरुषहरू भनिन्छ।
विद्वान।
त्यस्ता व्यक्तिहरू महापुरुष हुन्छन्, अद्वितीय शक्ति बोकेर आएका हुन्छन् महापुरुषहरूले, होइन? अनि यिनीहरूले डिस्कस आइडियाको बारेमा डिस्कस गर्छन्। अनि हामीहरू जस्ता मान्छेहरू छन्, हामी मध्यम वर्गीय दिमाग बोकेर हिँडेका मान्छेहरू, हामी घटनाक्रमको बारेमा व्याख्या गर्छौँ, होइन?
जस्तो हजुरको कुरामा मैले थोरै जोडेँ, यहाँनिर केही समय अगाडि नेकपा एमाले दुर्गा प्रसाईलाई जसरी निष्कासन गरेको थियो, एउटा ट्याक्क कार्यालयमा पत्रकार बोलाएर एउटा ट्याक्क प्रेस मिट गरेर दुर्गा प्रसाईले आजबाट पार्टीको विपरीत बोलेको कारण हामी निष्कासन गर्छौँ भनेर भनेको थियो। त्यसै गरी आज भीम रावललाई भनेको छ। दुर्गा प्रसाई एमालेबाट, सुन्नुहोस् न, दुर्गा प्रसाई एमालेबाट निस्किसके पछाडि सबैभन्दा भारी दुर्गा प्रसाई नै भयो एमालेलाई।
अब
अब भीम रावल पनि त्यसरी हाबी नहोला एमाले माथि भन्ने आधार छन् र केही
एमालेको सङ्गठनमाथि हाबी हुन्छन् उनी।
सङ्गठनमाथि नै हाबी हुन्छन्।
नेकपा एमालेका आम पिपुलमा दुर्गा प्रसाई भारी भए भनेदेखि अब सङ्गठनभित्रै भीम रावल हाबी हुन्छन्। यदि भीम रावलले अब नेकपा एमालेको सदस्यता नरहेर नेकपा एमाले भित्र रहेका असन्तुष्टहरूको र हिजै नेकपा एमालेबाट ओलीबाट असन्तुष्ट भएर फुटेर गएकाहरूले पुनर्संरचनाको चाहना राखे भने ओलीका दिन गए,
गए।
गए, ओलीका दिन गए। ओली अहिले हर क्षेत्रबाट गनाउँदा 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 कहीँ जान्न नहुने, टुँडखेल जान्न नसक्ने भयो यार।
सामान्य प्रधानमन्त्रीज्यू किन यो आज यति चौतर्फी विरोध भइरहेछ, चारैतिरबाट घेरिरहेको अवस्था छ, त्यो टाइममा यो डिसिजन चाहिँ किन गरे जस्तो लाग्छ यहाँलाई?
एउटा कुरो यही कारणले गिर्या हो नि त ओली। ओलीको ओह्रालो झर्नुको प्रमुख कारण ओलीसँग भएको आफ्नो ओलीभित्र अन्तर्निहित गुण छ नि त, यही गुण आफ्नो विरोध गर्नेलाई देखिन सक्ने हो।
ठोकिहाल्ने
त्यही गुणका कारणले अहिले पहिला त मान्छेलाई रमाइलो लागेको थियो, रमाइलो लागेको थियो। म्याकुरीले छाडा भिडियो बनाउँदाखेरि पनि मान्छेले सुरु सुरुमा हेरेकै हुन्, तर बा आमासँग लुकेर हेर्नुपर्ने अवस्था त पुग्यो त। म्याकुरी पुइकी पुइकी गरेर धेरै धेरै बनाउँदै गएपछि त नागो नि त। आजभोलि पनि साना बच्चाहरूलाई टिकटक बनाउनेहरू मान्छे छन् नि, सुरुमा एक दुई पटक झ्वाट्ट सुन्दाखेरि पो सानो नानीले भने कस्तो आनन्द आउँछ, तर त्यो नानीलाई ब्रुक ब्रुक भएर बाउ चाहिँ त्यस्तै त्यस्तै मात्रै सिकाउनु थालिसके पछाडि त अनि नानी त बन्छ नि त। अनि के अरे त्यो अहिले लोकदोहोरी गीत गाउने, छाडा गीत गाउनेहरू हुन्छन् नि त, लोक त लोकदोहोरी हो त, लोकदोहोरी होइन, लोकदोहोरी त हुन्छ नि होइन, लोकदोहोरी त हो नि।
कमला घिमिरे जस्ता बन्छन्। हो।
जब छाडा छिरो नि त्यहाँ होइन, त्यो छाडा छिरिसके पछाडि एक दुई पटक रमाइलो लाग्ला, दिनभरि रमाइलो लाग्दैन। खाना खाने भात त दुई छाक खाँदाखेरि बिहान भोक लागेको बेला मात्रै मिठो हुन्छ,
जस्तो नेपालमा दुईटा कम्युनिस्ट पार्टी एकैचोटि ठुला दल भएर बस्न सक्दैनन्, किनभने लेफ्टिस्ट र राइटिस्टको दुईटा किताब हुन्छ, सुन्नुहोस् है। तर आजको दिनमा जुन जुन तरिकाले एमाले विखण्डन भइरहेछ पटक पटक, यसले त प्रचण्डलाई फाइदा पुगिरहेछ जस्तो लाग्दैन यहाँलाई?
कहाँबाट पुग्छ? कहाँबाट पुग्छ भने तपाईँको फाइदा पुग्छ भन्नको लागि एउटालाई बिग्रिँदा अर्को कहाँ जाने भन्ने जुन कन्डिसनहरू हुन्छ नि, तपाईँको व्यावसायिक रूपमा भयो भने गाउँको दाजुभाइ बसै गयो भने पो गाउँबाट कुनै भाइ साँगुरो भएको ठाउँमा दाजुभाइ मध्ये कोही बसै गइदियो र त्यसको ठाउँ गाउँमै बहिनीले किनेर लियो भने पो त्यसलाई फाइदा हुन्छ। रोसीले बगाएर लिएर जाँदाखेरि कसलाई फाइदा हुन्छ?
भोलि अन्य जुन एमाले भन्दा बाहिरका वाम घटकहरू एक ठाउँमा आउन सक्ने सम्भावना भयो भने
त्यस्तो नेपालमा कम्युनिस्टहरू छँदै छैनन्। एक, कम्युनिजममा यिनीहरूले विश्वासै गर्दैनन्, कम्युनिजममा विश्वास गर्ने मान्छे नै छैनन्, स्वार्थका निम्ति यिनीहरू मिल्दै मिल्दैनन्। हेर्नुहोस् है, मिल्दैनन्।
मिल्दैनन् यिनीहरू।
अहिले सरकारमा जाने र पदमा टिक्ने, चुनाव जित्ने गरी मिल्न को को सक्छन् भने नि यी टपरीका पात, सालका पातहरू, के सालका पातहरू टपरी बनाउनलाई प्रयोग गर्ने, चाहे भोर्लाको होस् चाहे सालको होस्, सालका पात र भोर्ला जस्ता चाहिँ गाह्न मिल्ने भने चाहिँ यो गगन थापा, प्रदीप पौडेल, योगेश भट्टराई, रामकुमारी झाँक्री, घनश्याम भूषाल, यी समकक्षीय विद्यार्थी राजनीतिमा बसेका मान्छे, यिनीहरू आफ्नो स्वार्थ र आफू टिक्न सकिन्छ भनेदेखि यिनीहरूसँग मिल्न सक्छन्, यिनीहरूलाई गाँस्न मिल्छ। यी भोर्लाका पात हुन्, यी सालका पात हुन्। तर ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ होइन, यी पुराना नेताहरूबाट आएका सीपी, वामदेव, यी धेरै महँगा चिज हुन्। यी सेरामिक्सका थाल हुन्, यी प्लेट गाँस्न मिल्छ?
यी सालका पात काँचका थाल,
सिसाका
ए सिसाका अझ
पलपार कि बाटै जाने, यी गाँस्न मिल्दैन।
चरेसका थाल त होइनन्।
यी चरस ती सँगसँगै भने हुन्छ, सँगसँगै अर्कोलाई पनि दिए हुन्छ, यिनीहरूलाई मात्रै भन्नु पर्दैन। यस्ता काँचका बर्तनहरू, काँचका भाँडाहरू, यी काँचका पिसहरू होइन, यी सेरामिक्सका पिसहरू भने यो अहिलेको युट्युबमा बोल्ने हामीहरू जस्ता विद्वानहरू पनि यो समूहमा पर्छौँ। यो एउटाले अर्कालाई आफू मात्रै जान्ने छौँ भनेर अर्कोलाई, एउटाले अर्कोलाई स्वीकार्न नसक्ने हाम्रो समूहमा पनि धेरै छन्,
हो हो।
हो होइन? यिनीहरूलाई गाह्न सकिँदैन। प्रचण्ड र देउबाले प्रधानमन्त्री पदका लागि शेरचन्द ओली जुनसुकै बेला पनि मिल्न सक्छन्, त्यहाँभन्दा तल गएर यिनीहरू मिल्दैनन्।
जस्तो अस्ति तपाईँले भनेको कुरा थोरै अनि तपाईँ बोल्नुहोस्।
सुन्नु सुन्नु,
अस्तिको एनपिएलमा जसरी सम्माननीय प्रधानमन्त्री केपी ओली जान सक्नु भएन ट्रफी दिने बेलामा, त्यहाँ देउबा र प्रचण्डको जुन तरिकाको त्यहाँनिर भेट गराइयो या हुन्छ नि अब कता कता त फेसबुकतिर के भन्छ अरे ब्रेकअप पछि फेरि रियुनियन हुन लागेको जोडी टाइपले बनाइ पनि रहेको अवस्था छ। त्यसले एउटा सङ्केत के पनि दिन सक्छ भने प्रधानमन्त्री जानुपर्ने थियो त्यहाँ, तर प्रचण्ड र देउबा चाहिँ गए। अब यसको अर्थ चाहिँ जस्तो एनपिएल चलाइरहेको एक हिसाबले इन्डियाबाट पनि सहयोग गरेको भन्छन्, अब यो यसको भित्री अन्तर्य त फरक हुन पनि त सक्छ भन्ने एउटा पाटो आइरहेको छ सर।
त्यो होइन। एक त हाम्रा आयोजकहरू र ती नाम राख्ने पनि त्यस्तै बाङ्ग्रे छन्। एनसिपिएल भनेर लेखिदिया भए पनि हुन्थ्यो, होइन?
एनसिपिएल।
होइन, नेपाल क्रिकेट प्रिमियम लिग भन्ने भए नि त हुन्थ्यो नि। नेपाल प्रिमियम लिग भन्नुपर्छ भन्ने थियो र इन्डियन प्रिमियम लिग भनेर, इन्डियन प्रेसिडेन्टल लिग भनेर इन्डियाबाट जे आयो त्यही। टेलिभिजन पनि इन्डियामा भएको र यहाँ भएको एउटै, होइन? विरोधी चाहिँ इन्डियाका, होइन? न्युज 24 भने हिन्दुस्तानमा पनि चलिरह होला 24 घन्टे समाचार भनेर, होइन?
न्युज 24 भारत।
हाम्रो पनि त 24 घन्टे समाचार भने भए त हुन्थ्यो होला नेपालीबाट, तर न्युज 24 नै छ हाम्रो पनि, होइन? फिल्मका नाम पनि उहाँ, होइन, कयामत से कयामत तक भनेर हिन्दुस्तानले बनाए पछाडि सारलाक्क नेपालीले बुझ्ने होइन, युगदेखि युगसम्म भनेर यहाँ अर्को फिल्म बनाइहाले। फिल्म बनाउने पनि त्यहीँबाट तान्न पर्ने, कथावस्तु पनि उहाँ हेरे पछाडि यहाँ त्यही आउने, टेलिभिजनका च्यानलहरू, क्यामेडी च्यानलहरू पनि त्यहाँ हेरे पछाडि यहाँ त्यही आउने, अब खेलकुदका गेम पनि त्यहाँको जे नाम छ त्यही चाहिने यहाँ, आइपिएलै चाहियो यहाँ,
चाहिएन।
उसको आइपिएल भयो भने बित्तिकै हाम्रो एनपिएल फोटो होइन, गर्नु बरु त्यही काम, तर कम्तीमा आफ्नोलाई त प्रायोरिटी दिनु नि, होइन?
जस्तो हामी त्यहाँ
त्यो है म दिन्छु। त्यो भने पछाडि यो अहिले गेममा इन्डियाको भनेर हामीले सहयोग पनि उतै लिन जाने, भन्न पनि उतै जाने, चाहिने पनि उतै, अनि अहिले अप्ठ्यारो पर्ने। ओलीलाई चाहिने इन्डिया, हिजो इन्डियाले सपोर्ट गर्दाखेरि high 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 माथि माथि जाए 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 थियो, होइन? इन्डियाको त एक नम्बरको सबैभन्दा अगाडिको विश्वसनीय पात्र हो नि त नेकपा एमालेमा, होइन? पदीय दायित्व कम हुँदाखेरि पनि माधव नेपाल र महासचिव भएको अध्यक्ष मनमोहन हुँदाखेरि, होइन, हिन्दुस्तानको सहयोगमा महाकाली पास गराउने बेला त केटो त जल्दो बल्दो थियो त, त्यतिखेर त केटो हो नि, टिभी लगायो केटो, भर्खर टिभीले छोडेर जल्दो बल्दो निक्ले होइन। त्यो बेलादेखि उम्मो लागेको लागे लाग्दै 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 गएका ओली अहिले हिन्दुस्तान छोडे पछाडि ओह्रालो झरेको झरै झरेको झरै झरेको झरै गर्न थाले, हो कि?
त्यो सङ्केत पनि त्यही हो त्यसो खेलमा पनि।
हो हो। अनि त्यही भएर उनलाई इन्डिया लालायित छन्। आज 5 महिना भयो सदन बोलाउनलाई बैठक राख्न सकेका छैन। इन्डियाको निम्तो आयो कि आएन भनेर सपना विपना जतिखेर पनि को जाँदाखेरि आउँछ भनेर फोकटलाल आर्जोलाई 3 चोटि उताबाट कता क्यानाडातिरबाट युरोपतिरबाट कहाँबाट सबै ढङ्गढङ्ग लिएर आएर बेल्जियमतिर लिएर आएर ठगाएर कलकत्ता राखेर अस्ति 4 दिन फिर्ता लिएर आयो।
जस्तो हो, यहीँनिर अर्को एउटा प्रश्न के छ भने अघिल्लो पटक आर्जु देउबा जाँदाखेरि जुन किसिमको अशोभनीय एउटा स्वागत थियो, प्रधानमन्त्रीलाई भन्दा पनि माथिल्लो लेभलको प्रोटोकलमा चाहिँ अघिल्लो पटकको भ्रमणमा स्वागत थियो, तर यो पटकको भ्रमणमा चाहिँ आर्जु देउबालाई एउटा सामान्य व्यक्तिभन्दा अरूले कसैले पनि भेटेनन् यो पालि। भनेको यसको अर्थ के हो भने यो सरकारसँग भारत अत्यन्त रुष्ट भइसक्यो भन्ने पनि यसको अर्थ जाँदैन।
थियो। देशलाई घात गरेर बस्ने, सत्ता स्वार्थमा लडेर बसेको मान्छेलाई इन्डियाले राज्य विरुद्ध, लोक कल्याणभन्दा विरुद्ध काम गर्ने मान्छेलाई सम्मान गर्दैन। इन्डियामा जोसुकै मान्छे त्यो पदमा पुगोस्, त्यो 150 करोडको 150 करोडमा एउटा हो नि त
हो।
इन्डियाको प्रधानमन्त्री हुने भने त। 150 करोड जनताहरूमध्ये इन्डियामा त अहिलेसम्म कति हुन्छ? अमेरिकामा 50 वर्षमा जम्मा होइन 6-7 जना मान्छेले, 5-6 जनाले यो 40-50 वर्षको इतिहास रचिसके राष्ट्रपतिको उसको। इन्डियामा त्यस्तै छ होइन। इन्डियामा पनि बिचमा अलिकति गडबड थियो, त्यस पछाडि थिएन। तर हामी कहाँ 45औँ 48औँ राष्ट्रपति के प्रधानमन्त्री भइसके होइन। सुरु गरे 30 वर्षमा, 30 वर्षमा मात्रै 34वटा हो। भनेपछि हामी कहाँ ती व्यक्तिहरूलाई पात्र फेरि तिनै सङ्ख्या बढी। हाम्रो भूतपूर्व प्रधानमन्त्री कतिजना? 5 जना
जीवित
जीवितलाई त भन्यो भने मर्या त अब त गर्दै गर्दैनौँ हामी अहिले होइन।
1 2 5 जना
दुईटा माओवादीका, दुईटा एमालेका, के त्यो समाजवादीमा दुईटा छन्, दुईटा माओवादीमा छन्, अनि काङ्ग्रेसमा एउटा त हो नि भूतपूर्व होइन। वेटिङ पनि उही, भूतपूर्व पनि उही होइन।
हो।
त्यस पछाडि गएर अब एमालेमा भएको एउटा बाँकी रहेको अहिले हालै प्रधानमन्त्री भए पछाडि फुक्ले दिन मात्रै भूतपूर्व प्रधानमन्त्री एमालेमा भेट्नेलाई फुक्लिनुपर्छ ओली, नत्र छैन। भने यी 5जनाले आफूले पेरिफेरीमा गर्ने, ती व्यक्तिहरू देशमा गएर उहाँ गएर जहिले पनि सत्ता जोगाइदिए भन्ने, अनि बरु के चाहिन्छ त्यो दिन्छु भन्ने, त्यसबाट खर्च बुझ्ने, अनि त्यो खर्च बुझेर यहाँ आए पछाडि सत्ताबाट त्यो दिँदा दिँदा सत्ताबाट बाहिरिने, फगाएर ऋण लिने, तिर्ने बेला भए पछाडि थर्काउने, तेरो खान्छु भनेको छ र भन्ने र यी नेता बराबर भएको हुनाले आउँछ भएको हुनाले यी प्रधानमन्त्रीहरूलाई देखाउन नजानेर होइन है हामीले चाहेमा तिमीहरूले कसैले मन नपराएको फुत्त भएको आर्जुलाई त्यो सम्मान दिया हो।
मेरो प्रश्नको जवाफ आएन बरु।
बुझ्यो? अब प्रश्न बुझ्यो नि?
अब यो देउबा र प्रचण्डको
अनि अहिले त्यो ओलीलाई देखाउनलाई दिया सम्मान पटक पटक दिइरहने जरुरत छ?
छैन,
अनि आवश्यकताले बोलाएको हो।
होइन।
अनि देश र जनताको निम्ति केही प्रोफाइलहरू तयार गरेर यो कामहरू गर्दाखेरि दुई देश बिचमा सम्बन्ध पनि बढ्छ, भारतलाई यतिसम्म बेनिफिट हुनसक्छ, हामीलाई यति बेनिफिट हुनसक्छ। एक दोस्रो, मेरो देशमा यो यो समस्याहरू छ, यो समस्या समाधान गर्यो भने यति जनताले लाभान्वित हुन्थे, तपाईँले यो सहयोग गरिदिन सक्नुहुन्थ्यो कि हामीले अपेक्षाका सहित यो पत्र पठायौँ भनेको भए आउनुहोस् न त, के के सकिन्छ छलफल गरेर लिएर जाउँ होइन। भारतका जनताले कर तिरेको पैसाबाट हामीले तपाईँहरूलाई सहयोग गर्नुपर्ने छ, त्यो सहयोग गर्दाखेरि भारतीय जनतालाई पनि त खुसी हुने गरी तपाईँ हाम्रो दुई देश बिचको मित्रतालाई कायम गरौँ भन्ने प्रस्ताव लिएर गएको भए पो अनि भेटघाट हुन्थ्यो, मिटिङ हुन्थ्यो, बोलाइन्थ्यो, निम्तो दिइन्थ्यो, निम्तो दिए पछाडि अतिथि हुन्थ्यो, अतिथि देवो भव गेस्टलाई स्वीकारिन्थ्यो। ए बाबा बोलाउनु यो किन आएको भने तपाईँले निम्तो बढाइदिनु पर्ने पऱ्यो, नत्र मलाई बर्बाद भयो भन्न गएपछि निम्तो यहाँबाट निम्तो माग्न जाने, निम्तो पनि माग्न जाने।
अनि जस्तो मैले अघि भने देउबा र प्रचण्डलाई जसरी टुँडिखेलमा के अरे रङ्गशालामा उभ्याइयो, त्यसले पनि त एउटा सानो सङ्केत त दिन सक्छ बुझ्ने मान्छे बुद्धिजीवीहरूलाई त।
त्यही भएर वा होइन होइन, यो त पहिल्यैदेखि भएको थियो भनेर भन्न लिएर जाने हो।
भनेको भित्रभित्र चाहिँ पहिलेदेखि सँगै छन् भन्ने हो।
अनि एउटा कुरो, अनि त्यो एउटा हो। अनि अर्को कुरो के छ भनेदेखि प्रचण्ड र देउवाले अलिकता नजिकौँ भने पछाडि त्यो हाम्रा नेताहरू यी जम्मै यी छन्, यी बहुपति प्रथा भएका होइन, यी बहुपति प्रथा भएका श्रीमतीहरू हुन् यी होइन। यिनीहरू चाहिँ के गर्छन् भनेदेखि यिनीहरूको आफूसँग मिल्दा चाटाचाट, अर्कासँग मिले काटाकाट, त्यो प्रविधिका हुन्। यी सौता सौता हुन्। यी सौताले लोले मिठो गरी आज त खाना बनान है, तैँले बनाएको मासु साह्रै मिठो हुन्छ भनेर भनौँ भनेदेखि नि ए यो त तोपट्टि पो रहेछ त, त्यसले बनाएको मासु मिठो हुन्छ भनेर त्यसलाई हरायो भनेर अर्कै फन्किएर भारी त्यो नाम्लो डोरी नाम्लो लिएर बारीतिर कुद्या जस्तो
भनेको अब फेरि काङ्ग्रेस र प्रचण्डको सरकार त नजिकै जस्तो आजको दिनमा शेखर कोइरालाहरूको जुन शेखर कोइरालाले जसरी रवि बोकिरहेका छन्, तपाईँले हेर्नु भएको छ होला समाचार माध्यममा, रविलाई शेखर कोइरालाले काँधमा जुरुक्क बोकेको अवस्था छ।
त्यो हुन्छ।
हिजो शेखर गुटका भनिएका गगन आज सभापति पाउने आशले त भन्ने छ होइन, उनी देउबापट्टि गएका छन्। आज शेखर एक्लिएका अवस्था पनि छ। र शेखर कोइरालाले आज जसरी केपी शर्मा ओलीसँग अस्तिको अन्तर्वार्तामा पनि यो कुरा गरेँ मैले, केपी शर्मा ओलीसँग हेर्नु तरबारको धारमा हिँडे बराबर भयो भन्ने र रविलाई चाहिँ जुरुक्क काँधमा बोकेर जुन तरिकाले शेखर कोइरालाले रिस उठ्यो भने सम्पत्ति शुद्धिकरण लगाइदिने, जसलाई पनि लगाइदिने, यहाँ अरूलाई लगायो भने के हुन्छ तिमीहरूको हालत भनेर जुन शेखर कोइरालाले बोल्नुभयो।
एउटा कुरो के छ भने शेखर कोइरालाले भनेको राजनैतिक अवस्थालाई म के भन्छु भनेदेखि सुन्नुहोस्, म दुईवटा सुन्नु न, म दुई तिनवटा कुराहरू दिन्छु, मैले अस्ति पनि बोलिसकेको छु।
शेखर अब सुनिल शर्माहरू
त्यो भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दा देउबालाई प्रचण्डले छोड्या होइन है,
देउबालाई
प्रचण्डले छोडेको होइन, ओलीले प्रचण्डलाई स्वीकार्या होइन। गत वर्ष फागुन 20 गतेको सरकार, यो सरकारका एउटाले अर्कालाई आरोप लगाउँदै गर्दाखेरिको आरोपहरूमा यिनीहरू तिनजना झगडा परेका देख्नुभएको थियो नि तपाईँले। त्यो झगडा थिएन,
त्यो झगडा थिएन
खेल तो अब सुरु होगा भने त्यो खेल थियो, एउटा राजनैतिक खेल हो त्यो।
ए
त्यो खेलमा के थियो भने नारायण काजीले भट्टाभट फाइल पल्टाएपछि नारायण काजीलाई गृहमन्त्रीबाट हटाउनु पर्यो भनेर दबाब आयो। दबाब आए पछाडि सबैभन्दा समस्यामा पर्या
प्रचण्ड ए आर्जु
आर्जु राणा। काङ्ग्रेसको समर्थनमा प्रचण्डको सरकार, प्रचण्डको क्याबिनेटको गृहमन्त्री नारायण काजी माओवादीबाट, अनि जिस्क्याउँछ आर्जुलाई, बालकृष्ण खाँडलाई जाग्छ। यतापट्टि गिरिबन्धु खोल्दै लिएर जाने भयो, एमालेलाई त टोपबहादुरलाई लिएर गएर जागि नै सकेको थियो, रामबहादुरको छोरो खोजेर बाउ लिएर आउँछु भन्दै थियो। यो गतिविधि देखे पछाडि प्रचण्ड, ओली र देउबाको गोप्य वार्ता भयो, नारायण काजी हटाउने। नारायण काजी हटाउने भनिसके पछाडि कसरी हटाउने त भन्दाखेरि अब हटाउनलाई उपाय खोजियो। त्यहाँ माधव नेपालहरू यिनीहरूलाई सहभागी गराइएको छैन। अनि मैले अहिले नारायण काजी हटाएँ भने अहिलेसम्म माओवादीले गरेको सत्ता आएर गरे होइन, भ्रष्टाचार गरेर सबै बदनाम भएर सिद्धिसकेका ठाउँमा अलिकति माओवादीले पनि देशका निम्ति केही गर्छ कि भन्दाखेरि केही गर्ने मान्छे नारायण काजी देखिएको थियो हो।
हो हो
त्यो नारायण काजी हटाए पछाडि त माओवादी सिद्धियो। भोलि बिहान म सिद्धिए पछाडि त तिमीहरूले मलाई बैठकमा बोलाउँदैनौ। नारायण काजी कसरी सिद्ध्याउनु मैले? नसिद्ध्याए तँलाई नि सक्ने भयो, बाँडेर खाएको त हो नि हामी जम्मैले, तँलाई चाहिँ लाग्दैन भनिसके पछाडि उसो भए उपाय निकालौँ भनेपछि ओलीलाई के भनियो भने त खुरापाती आइडिया मास्टर त उही त हो नि होइन, त्यो जिउरी कक्रोच र बलैमा आइडिया लाउने त कक्रोचे भन्ने छ भने होइन, होइन त्यही कक्रोचे जस्तो त ओली हो आइडिया लाउने, उसले खुरापाती आइडिया लगायो। प्रचण्डजी तपाईँ ए काङ्ग्रेस छोडिदिनुहोस्, म एमाले त्यता सपोर्ट गर्छ, उहाँले विश्वास दिलाउनु पर्यो पहिला, तपाईँ केही समय चुप लाएर बस्नुहोस् देउबाजी, अनि भना भन्दा बाहिर समाचारले जे भन्छ पत्रिका आएअनुसार जवाफ लाउँला, एकअर्कालाई हामी दुश्मनै हो भनेर देखाउने गरी त नाटक त डायलग जे लेखिदिएको छ त्यही बोल्नु पऱ्यो नि डाइरेक्टरले भने अनुसार, डायलग त्यही अनुसार बोलौँला हामी भनेर। अनि वातावरण बनाउने कसरी त भने पछाडि प्रचण्डले म सकिहाल्छु नि भनेर एउटा सांसद राष्ट्रिय सभाको एमालेलाई दिए।
हो,
काङ्ग्रेसले हराएको होइन नि त्यहाँ, एक नम्बरमा माओवादीले जिताइदिया हो नि त एमालेलाई, काङ्ग्रेसले हराएको होइन एमाले, के माओवादीले चाहिँ एमाले जिताइदिए। अब वातावरण बन्यो, बने पछाडि त्यो ओलीले रविलाई बोलाएर त गृहमन्त्रीमा नछोड है, अहिले गएर सोधे हुन्छ रविलाई, गृहमन्त्रीबाट तल घट्न पाउँदैनस् तैँले, तेरो माग गृहमन्त्री नै हो, पहिला मैले गृह मन्त्रालय खाएको त्यही भए आउँछु नत्र आउँदिनँ भन्, च्यानल मिलाउनु त छँदैछ नि बाउ भने पछाडि रविले गृहमा बार्गेनिङ गर्ने, माओवादीले अनिखेर नारायण काजीलाई गएर के भन्ने, के गर्नु, 21 सिट छ, त्यसले नहाले काङ्ग्रेसपट्टि मिले काङ्ग्रेस सरकार बन्छ, हाम्रो सरकार ढलिहाल्यो, यसै गृह जाने त्यसै जाने, त्यसकारण तपाईँ परराष्ट्रमा आउनुहोस्, गृह छोड्नुहोस्, रविलाई दिउँ हो। अनि रविले कुनै फाइल अगाडि बढायो? सूर्य समात्या त पत्रिका छापो भनेर न हो, हो कि होइन? त्यसपछि यो ढक्कन छाप बनेको भनेपछि यो नौटङ्की नाटक गरे मान्छेहरूले अमरीश पुरी र अमिताभ बच्चन, डेनी र अमिताभ आज भेट्दाखेरि भेट्ने बित्तिकै मुकामुकी हान्छन्, हान्छन्, हान्दैन होला नि तिनीहरूलाई।
हान्दैन,
वक्ताहरूले भेट्या त त्यही हो नि त, अहिले पनि त छ त, वक्ता मारेको थियो त अमिताभले। सुनिल थापालाई अहिले शिव श्रेष्ठ र सुनिल थापा भेटियो भने हात मिलाउँछन् कि मुकामुकी हान्छन्
हात मिलाइहाल्छु।
भने हो ओली र देउबा हो प्रचण्ड र यी तपाईँ र हामीलाई मात्रै स्वाट हुन्, उनीहरूको लागि त हात नमिलाए त फिल्मै चल्दैन।
प्रचण्ड।
अब बुझ्नुभयो होइन? आवश्यकताले यिनीहरू सँगै बस्छन्। अब आयो शेखर कोइराला र सुनिल शर्माले रविलाई किन बोके? ओली गनाउँदै गए भने यिनीहरू त गनाउनु थाले पछाडि बाहिर निस्किन्छ नि त, फ्रेस उनलाई सल्लैले बाहिर निस्किन्छ नि। प्रचण्ड गनाइसकेका थिए अनि प्रचण्ड बाहिर निक्लिया हो। अहिले प्रचण्ड बाख्ना आउनु थालेका छन्, अत्तर सर्न थालेका छन्। हिजो टिकटक बन्द गराउने उही, निषेधाज्ञा लाउने उही हो, टियर ग्यास हान्ने उही, तराईदेखि पैदल हिँडेर आएका मान्छेलाई बिचमा नरोकिकन माइतीघर मण्डला लिएर आएर त्यसमा नि पानीको बराले हान्ने मिटर ब्याज पीडितलाई उही हो नि त। यस्ता यस्ता व्यक्तिहरूको त्यो मान्छेलाई प्रचण्ड गनाएर तत्कालीन अवस्थामा त्यस्तो गनाएका मान्छेलाई सरक्क राज्य सत्ताबाट बाहिर निस्किसकेपछि, हेर्नुहोस् है, राज्य सत्ताबाट बाहिर निस्किसकेपछि केही समय पछाडि बाहना आउन थाल्छन्। ओली पनि भोलि बिहान यहाँबाट सत्ताबाट फालिदिने, काङ्ग्रेसले फिर्ता लिने होइन। अहिले भर्खर के पुस लागेको छैन, माघ फागुन जिउ तातिसक्दाखेरि सबैले ओलीका अहिलेका कर्तुत जति जम्मै बिर्सेर उखान टुक्कासहित त्यति बेला बनेको शेरबहादुरको सरकारलाई उनले जवाफ लाउँछन्। भाइरल हुने नि त्यही हो, वाह ओली वाह,
भनेको फेरि ओलीको वा ओली हुन सक्छ।
कस्तो कुरो गरे, सरकारमा बनेको रिस गर्ने, सरकारबाट बाहिर भएन हाई हाई गर्ने, हामी नेपाली जनताको बानी हो त्यो। अनि तिनीहरू बेला बेलामा फ्रेस हुनलाई बाहिर निस्किन्छन्, यो नौटङ्की गर्छन्। अब रविको सङ्ख्या लिएर आएर 21 जोड्नुपर्छ शेरबहादुरको सरकार बनाउनलाई। टालाटुली बटुली कति राम्री पुतली, 5 सिटको रेशम चौधरीलाई झिकेर 5 सिटको रेशम चौधरीलाई 5 सिट जितो भनेर सांसदको सर्टिफिकेट लिने बित्तिकै जम्मै नेताहरू चारखालमा रेशम झिक्न गएका थिए। सपोर्ट चाहियो नि त आफूलाई, गएका हुन् कि होइन? चारखाल छिरी होइन नि यिनीहरू, पदरो चढेर चारखाल
के रविको सांसद पद फिर्ता आउँछ कि आउँदैन होला अब?
भन्नुहोस्, म भन्छु फिर्ता आइहाल्छ नि त्यो। अनि अर्को रवि लामिछानेलाई अहिले विश्वप्रकाश र गगन थापा गएर सरकार नयाँ गठन गरौँ भनेर प्रस्ताव राख्न जाँदा रवि त मान्छ, त्यो त ढुक्क छ, किनभने शेरचन्द ओलीलाई गाली गर्नुसम्म गरेर भोलिपल्ट बिहानै बालटारमा भात खान दाल र भात खान गएको मान्छे देख्या हो हामीले। तर रासोपामा भोट हाल्ने मान्छेहरूले गगन थापाको प्रस्ताव रासोपाले मानव भनौँ भनेदेखि त्यो पार्टी सिद्धिँदैन।
हो।
त्यसकारण अब गगन थापा विश्वप्रकाशले चुपो लाग्दिनु लाग्छन्। अब पार्टी मिलाउनु पर्यो भनेदेखि 138को लागि आवश्यकता पर्यो भने त्यहाँ बार्गेनिङ गर्नलाई सुनिल शर्मा जान्छन्, त्यहाँ शेखर कोइराला जान्छन्। त्यसकारण आफू जाने बाटो आवश्यक परेका दिनलाई छलफल गर्नलाई पात्र खडा गरे हो।
अब रवि लामिछानेमा थोरै हामी अन्तिम अन्तिममा पनि छौँ। रवि लामिछानेलाई जुन किसिमको सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, यी तिनवटा मुद्दा छन्। विशेष गरी यी तिनवटा मुद्दाबाट रविले पार पाउँछन् कि पाउँदैनन्, के लाग्छ यहाँलाई?
सरकार ढलो भन्दै चाँडै पार पार्छन्, नत्र समय लाग्छ।
यिनीबाट पार पाए, यी मुद्दाबाट बाहिर निस्क्यो भने रवि स्ट्रङ बन्छ कि विक बन्छन्?
रवि लामिछाने भनेको अहिलेको काङ्ग्रेस र एमाले आफ्नो घरको खेता धानको बिउ राख्ने भगारीमा राखेका मुसो हो रवि लामिछाने। मार्यो भने मरे पछाडि कुहिन्छ, कुहिए पछाडि त्यही मुसो कुहिया मासुबाटै अरू अन्न नि कुहिहाल्छ, बिउ सिद्धियो
गनाउँछ, नमार्यो भने जम्मै उयो खाइदिन्छ।
होइन। अब जिउँदो राख्यो भनेदेखि भुस मात्रै बाँकी रहन्छ, भुसबाट धान बिउ उम्रिँदैन, त्यसले खाएर सिद्धिहाल्छ एकदम।
भनेको रविसँग यिनीहरू डराएकै हुन् त्यसो
अब रविको दाँत भाँचेर जिउँदै राख्न सक्यो भने, सङ्केत बुझ्नुहोस् है, रविको दाँत भाँचेर जिउँदै राख्न सक्यो भने रासोपाबाट यिनीहरू सुरक्षित छन्, नत्र यिनीहरूले गलत ठाउँमा हात हाले।
यिनीहरूले जिते।
रवि लामिछाने पतित भएर गए, भोलि बिहानदेखि रासोपा एकचोटिको भोट खेर गएको त हो नि, रासोपा कार्यकर्ताले छोडिदिन्छन्, एकचोटिको भोट खेर गएको त हो नि, मतपत्र हाम्रो होइन, मसी हाम्रो होइन, त्यही दिन लाइन बसेर लगाइदिए छाप्न हो, गए जाओस्, त्याग्न तयारी छन् नेपाली होइन। जुवा खेलेर हार्नलाई तयार भएको मान्छे होइन त, जहाँ अब मतपत्र हार्नलाई केही पनि फरक परेन। एउटा यदि अदालतबाट अभियोजन प्रमाणित नहुने अथवा धरौटी अथवा केमा छुटेर आयो भनेदेखि रवि लामिछाने वारक्कै सल्किन्छ। यो रवि लामिछानेका 12 लाख भोट 12 लाख भोट जरक्कै जाग्छन्। दायाँ बायाँ वरिपरि जङ्गल आगो आए पछाडि त काँचो रुख पनि सुकेर बल्छ हो, काँचा ठुटा बल्दैनन्
भनेको त भकारीमा आगो लाग्छ। अब त्यो भयो भने मुसोले पनि आगो लगाइदिन्छ।
एकदम। 32-35 लाख पुग्छ अनि रवि राष्ट्रिय राजनीतिमा आइपुग्छ। यिनीहरूले रविलाई नजान्दा नजान्दै पनि नेता बनाउँछन्, त्यसपछि मात्रै रत्नाकार वाल्मीकि बन्छ हो, अनि मात्रै रविको रत्नाकार आफै उसकै उदाहरण हो, रत्नाकार वाल्मीकि बनेर आउन सक्छ। त्यो रत्नाकारलाई रत्नाकारै राख्न सकेनन् भने काङ्ग्रेस एमाले गए। अब जोखिमपूर्ण यस्तो छ कि दाँत पनि भाँच्नु परेको छ, मर्न पनि दिनु हुँदैन, त्यो अवस्थामा यिनीहरू छन्। अब रवि लामिछानेको बहिर्गमन भनेको नहुने भन्ने होइन। यदि ओली र देउबाको सरकार टिकिरह्यो, ढकनछाप सरकारको आवश्यकता राज्यमा रह्यो भने त्यो छन्जेललाई रवि लामिछानेलाई सदना गएर उफ्रिने ठाउँ राख्दैनन्।
सदन चल्न पाउँछ त्यसरी?
सदन त चलाउनलाई त छँदैछ नि, बाँकी 20 पाउन त किन नपाउनु नि, ए नदेखि गर्छन् त।
सदन चल्न दिन्छन् बाँकी बिचले?
हामीले जमाना एमाले लाउडा काण्डमा होइन 56 दिनसम्म अवरोध गरेर सेसनै बन्द गरे थाहा छ हामीलाई। अस्ति बिहान मात्र योगेश भट्टराई र रमेश लेखक, विश्वप्रकाश र रामरी खतिवडा, धनराज गुरुङको टिमले 3 महिना सदन चल्न नदिए हामीले देखेर आएको हो, त्यही अस्तिको पोहोर सालको। त्यस पछाडि त्यही सदन उ गरे पछाडि त्यो विघटन भयो के समापन भए पछाडिको नयाँ अहिलेसम्म ओलीले बोलाउन सकेका छैन। ओली अहिले थर्कमान भएर बसेको छ, डरले त्राइमाम छ ओलीको दुर्गन्ध जहाँ तहीँ भनाइ खाएको छ। अब सदना गए पछाडि सदनमा जवाफ दिन नसक्ने भएर सदन बोलाउन सकेका छैन।
त्यस्तो रवि हजुरले भन्नु नि अघि रविलाई चाहिँ हात नहाल्नुपर्ने ठाउँमा यिनीहरूले हात हाले भनेर, यसका कारण चाहिँ के के हुन्?
यस्तो रवि लामिछानेलाई हात हाल्नु नपर्ने भन्ने होइन मैले।
आज यिनीहरूले आफूले इन्भेस्टिगेसन गरिसकेका थिए सहकारीको, सहकारीका ठुला ठगीहरूको पहिलो चरणमा गर्नुहोस् भनेर करोड अरबहरू गर्नेहरूलाई बाट क्याटेगोरीमा लिएर गर्नुहोस् भनेर 20 करोड माथिका सब अब के सहकारी ठगी गर्नेहरू जतिलाई पहिलो चरणमा समाउने भनेर लिएर गएको भए त्यहाँ छवि, रवि होइन, जीवी, अनि त्यस पछाडि गएर गौतम श्री होइन, हाम्रो नेपाली एमालेको नेपाली देवकुमार नेपाली, यिनीहरू यी जुन छ नि हाम्रो त्यो केदारहरू, यिनीहरू त्यो अरबका करोडका मान्छेहरू पर्दाखेरि सँगसँगै रविलाई लिएर गएको भए त्यो रेन्जका जम्मै जान्थे नि त।
देवकुमार नेपाली।
खुसी भएर आज कस्ता दिन पनि आए है, जताततैबाट जुनसुकै काममा नि मैलाई फाइदा भनेर देखे, फ्याट लिएर गएर रवि समाइदिए। रवि समातेर लिएर गएपछि उहाँ जाने बित्तिकै चिप्ले ढुङ्गा भिड देखे पछाडि शेरबहादुर अत्यादेश ल्याउनुबाट आत्तिहाल्यो। यी जम्मै गए, अत्यादेश सहयोग गर्दैन, त्यो घाटा होइन। तै रविले कहाँलाई गाली गर्छ भने गगन थापा चुप लाग्थ्यो, रविले सत्य कुरा बोलिदियो, कस्टडीबाटै भएको कुरा भनिदियो होइन है, त्यति भनिदियो।
तर त्यो हिम्मतलाई त मान्नुपर्छ होइन, अरू कुरा भुलेर।
त्यो भनिदिए पछाडि ओली त्यतिखेर सबै ओलीमाथि एमालेमाथि खनियो, रोसीको बाढी जस्तो एमाले घरतिर गइहाल्यो होइन। एमाले घर आउँदैन थियो, ढुक्क त्यो माथि नै छ भन्ने देख्यो ओलीले।
होइन, माओवादी काङ्ग्रेस सुन्नुहोस् न, माओवादी काङ्ग्रेस राजसभा मिलेर एमाले सिद्धाउन खोजे जस्तो देखियो।
सुन्नु सुन्नु होइन, त्यो परेन, आफै सिद्धिया हो। अनि एमालेलाई त्यहाँ कहीँबाट छुँदैन थियो, उसको घर अजकमै थियो क्या रोसी आउँदाखेरि। यसले मिनबहादुरसँग 10 रोपनीको ढिसो किनेर लिएर आएर खोला माझा आएको थियो, क्वात्तै धार परिवर्तन भयो, ओलीको बारी गयो। अहिले भएको त्यति। त्यस पछाडि ओलीको बारी गयो, बाली गयो होइन, बारी पनि छैन, बाली पनि छैन, गाईबस्तु नि होइन, दुध खान गएर दिँदैन, मही खाँदाखेरि त्यो चित्त बुझ्दैन। अहिले भएको घटना त्यही हो। अनि अर्को यो देशको एउटा बजरङ्गबली हो, छलाङ मारे मारे गर्ने होइन, माओवादीको बजरङ्गबली होइन।
बुझिसकेँ।
अर्को ऊ छ त्यो घुसे घुसघुसे, बोल्दा नि बोल्दा नि केही पनि गर्दैन, अन्धै अन्धै सखा पारिसकेका हुन्छ, त्यसलाई घुसघुसे भन्छन्, सुलसुले।
अर्को
शेरबहादुर होइन, नबोलिकन अरूलाई सिद्ध्याउने। अब अर्को छ छुकछुके,
को प्रधानमन्त्रीज्यू?
अहिलेको नेकपा एमालेको सदस्य अध्यक्ष छुकछुके, पाएसम्म अर्का पार्टी बिगार्नलाई मात्रै हिँड्या हुन्छ। अब काहीँ केही नपाए पछाडि मुसा दाँत लामो भयो जस्तो आफ्नै पार्टी सिद्ध्याउँछ, भीमरावलाई कारवाही गर्छ। यता छुकछुके भएपछि
यो पार्टी सिद्धाउने बाटो हो।
चलिरहनु पर्ने क्या, चुक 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 गरिरहनु पर्ने क्या।
हुन्छ पत्रकार सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार, हामी फेरि भेट्नेछौँ।
हस्त नमस्कार।